त्यो रेकर्डिङमा पनि लगाइदिनु भयो, ठिकै गर्नुभयो।
ठिक छ, म ठिकै गर्छु त।
अनि आज म यता छु कि रेकर्डिङ भइरहेको छैन मेरो तर्फबाट।
ल, स्क्रिन सेयर हुँदैछ है अब साथीहरू। अब फेरि समस्या चाहिँ यस्तो भइहाल्छ कि उता फेरि साथीहरूले आएको चाहिँ मलाई नै हुँदैन कि थाहै हुँदैन।
त्यो यसो गर्नु न, मोबाइलबाट तपाईँको लिङ्क छ नि वाट्सएपमा, त्यहाँबाट
मोबाइलबाट छ,
यही इमेलबाट जोइन गर्नु न, अनि मोबाइलबाट एडमिट गर्न मिल्छ।
मोबाइलबाट मिल्छ।
जुन इमेल तपाईँको कम्प्युटरमा लगइन भएको छ नि, त्यही इमेलबाट त्यो लिङ्कमा जोइन गर्नु नि मोबाइलबाट। अनि मोबाइलबाट एडमिट गर्दै गर्नु होला, क्लास डिस्टर्ब हुँदैन। त्यसलाई साउन्ड कम गर्नु त, साउन्ड कम गरिहाल्नु। ल अब गर्नुहोस्। साउन्ड कम गरेर अलिकति मोबाइललाई टाढै राखिदिनु न अलिकति। ल।
यहाँ पनि त साथी आएको थाहा लाग्दैन त।
आउँछ, थाहा लाग्छ।
पुरै पुरै इको आउँदैछ।
त्यो साउन्ड कम गर्नु न।
म्युट गरे पनि हुन्छ, मोबाइलको म्युट गरे पनि।
कि त मोबाइल म्युट गरिदिनु न, मोबाइलमा म्युट गर्नु। मोबाइललाई म्युट गर्नु न।
ल ल हुन्छ है।
हो, ठिक छ।
अनि अन्सुजीले लेख्नु भएको यो ठिक छ है, ठिक छ। तर यो नम्बर चाहिँ नम्बरिङ दिएर नलेख्नुहोस् ल, यो बुलेट दिएर लेख्नुहोस् है। किनभने तपाईँको 4-5वटा क्वेसन लेख्नुपर्ने हुन्छ नि त, लेख्ने क्वेसन त 4-5वटा आएको हुन्छ। यो मैले किन दिन भने तपाईँलाई मैले के भने 5 मार्कमा 11वटा बुलेट लेख्नुहोस् है, भ्याउनुहुन्छ भने, सक्नुहुन्छ भने त्योभन्दा बढी पनि लेख्नुहोस्।
मलाई यति नै मतलब मलाई यति नै आइडिया आयो, त्यो सातवटा लगभग लेखेँ।
ठिक छ, ठिक छ, तपाईँले ठिक छ।
हजुरले स्टार्टिङमा भन्नुभयो नि इन्ट्रोडक्सन भनेर, भन्नाले कस्तो खाले इन्ट्रोडक्सन? यही हिमाल पहाड तराईको।
यही ठिक छ, ठिक छ, ठिक छ, यही ठिक छ। माथि चाहिँ लेख्नुहोस्, यो बुलेट चाहिँ यसरी नलेख्नुहोस् ल।
हुन्छ।
माथि इन्ट्रोडक्सन दिएर अनि अन्डरलाइन गर्नुहोस् अनि यो लेख्नुहोस् ल।
हुन्छ।
अनि तपाईँको यो लेखाइ भन्दाखेरि मैले किन यो बुलेट दिएर भने साथीहरूलाई, तपाईँहरू 3-4वटा क्वेसन लेख्नुपर्ने हुन्छ कुनैमा। अब यसमा कतिवटा पोइन्ट लेख्नुभयो, 1 2 3 4 5 6 7, कुनैमा 8वटा, कुनैमा 10वटा, कुनैमा 11वटा, 12वटा पनि लेख्न सक्नुहुन्छ। अनि त्यसरी नम्बर दिएर लेख्यो भने कपी चेकरले फर्स्टमा हेऱ्यो भने कतिवटा बुलेट लेखेको छ, यो नम्बर यो क्वेसनमा 12वटा बुलेट लेखेको, यो ठिक छ ल, यहाँ हेर्दा यो यस्तो यस्तो छ ल, पढेर हेर्छ ठिक छ, कन्टेन्ट पनि पुर्याएको छ। अर्कोमा तपाईँको 9वटा पोइन्ट हुन्छ, त्यो पनि ल ल ठिक छ। अर्को तपाईँको अब भ्याएन 6-7वटा पोइन्ट लेख्नु है, अनि अरू कुराहरू सम्टिन सक्नु भएन, त्यति बेला त्यसले चाहिँ तपाईँहरूलाई हेल्प दिन्छ कि यो बुलेटले या कि यो बिना नम्बरबाट लेख्दा, किनभने त्यो चेकरले काउन्ट चाहिँ गर्दैन कि कतिवटा चाहिँ लेख्नु भएछ भनेर। यसरी नम्बर लेख्नुभयो भने छरपष्ट थाहा लागिहाल्छ यतिवटा लेखेको भनेर। कम लेख्दा पनि त्यहाँबाट अलिकति चेकरको चाहिँ मन जित्न सकिन्छ भनेर मात्रै मैले त्यो नम्बर बुलेट दिन भने। र सजिलो पनि हुन्छ त्यो नम्बर लेखेर गोलो लाउनुभन्दा यो बुलेट लेख्नु सजिलो पनि हुन्छ कि कसो साथीहरू, मेरो बुझाइ है। आज धेरैजना साथीहरू आउनु भएको छैन। अरू सब ठिक छ?
न्यु इयर पार्टी लागेको होला सबैलाई।
ए अरू बाँकी चाहिँ मनेर आएको छैन है। अब
लास्ट त्यो लास्टको नि कन्क्लुजन त्यो नि ठिक छ?
ठिक छ, ठिक छ, कन्क्लुजन ठिक छ ल।
हुन्छ सर।
अब म फेरि पछि चेक गरेर त्यो पठाइदिन्छु, मलाई पनि टाइम भ्याएन हिजो। अब हामी आज चाहिँ स्वास्थ्य भन्ने टपिक्स पढ्छौँ है।
अगाडि बढौँ त साथीहरू। के हो साथीहरू, स्वास्थ्य भनेको के हो भन्न सक्नुहुन्छ कसैले?
Yes sir.
भन्नुहोस् त, स्वास्थ्य भनेको के हो?
रोग र दुर्बलताबाट मुक्त शारीरिक, मानसिक, सामाजिक रूपले पूर्ण रूपले तन्दुरुस्तीको अवस्थालाई स्वास्थ्य भनिन्छ।
तपाईँले घोक्नु भएकै हो कि हेरेर भन्नुभयो?
होइन सर, याद गरेको 9 क्लासमा नै याद गरेको।
ए ल, त्यही मैले पनि त्यही 9 क्लासको कुरा है। ल, WHO को अनुसार स्वास्थ्य भनेको रोग र दुर्बलताबाट मुक्त मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक रूपले पूर्ण तन्दुरुस्त भएको अवस्थालाई के भनिन्छ त? स्वास्थ्य भनिन्छ। त्यसै गरी अब आर्थिक सर्वेक्षणतिर जाउँ है। आर्थिक सर्वेक्षणमा के छ स्वास्थ्य सम्बन्धी व्यवस्था? आर्थिक सर्वेक्षणमा स्वास्थ्य तथा सामाजिक क्षेत्रको योगदान चाहिँ 1.86%। त्यसै गरी नेपालको औसत आयु चाहिँ 71.3%। त्यसै सबै प्रकारका खोप लगाउने बालबालिका चाहिँ 80%। कम्तीमा 4 पटक गर्भ जाँच गर्ने महिला चाहिँ 80.5%। स्वास्थ्य संस्थामा प्रसुति गराउने महिला चाहिँ 79.3%। त्यसै गरी दक्ष प्रसुतिकर्मीबाट सुत्केरी हुने महिला चाहिँ 80.1%। त्यसै गरी प्रजनन दर भनेपछि 1.9%। अनि यो खोप चाहिँ कति प्रकारको रोग विरुद्धको खोप उपलब्ध हुँदै आएको छ हाल अहिले? 13 प्रकारको है। यो म आर्थिक सर्वेक्षणबाट त्यहीँदेखि तपाईँहरूलाई जुन हिजो देखाएँ त्यहीँदेखि म डाटाहरू निकालेर राखिदिएको छु है। त्यसै गरी नेपालको संविधानको भाग 3 को धारा कतिमा व्यवस्था गरिएको छ स्वास्थ्य सम्बन्धी? पुग्नुभयो त्यहाँ स्वास्थ्यसम्म साथीहरू? मौलिक हकमा, मौलिक हक हेर्दै हुनुहुन्छ कि हेर्दै हुनुहुन्न?
35। Yes sir.
हेर्नुहोस् है, तपाईँहरूको त्यो जुन टपिक्समा छ नि, जस्तै शिक्षा छ, स्वास्थ्य छ, त्यस्ता कुराहरू मौलिक हकभित्र पुगेर पनि पोइन्टहरू पनि हेर्नुहोस् है। अनि एउटा तालिका छ, हेर्नु है, 6 वर्ष मुनिका बालबालिका र गर्भवती महिलाहरूको खोप तालिका अनुसार निम्न लाभान्वित हुन सक्छ। जस्तै बीसीजी खोप के रोगको लागि दिइन्छ? क्षयरोगको लागि। क्षयरोग नलागोस् भनेर बच्चाहरूलाई जन्मिने लगत्तै दिन्छ है। जन्मेको कतै त्यसको पनि खोपको पनि टाइम हुन्छ, प्रत्येक वार्ड वार्डमा शिविर हुन्छ अनि महिना महिना दिनमा एकपल्ट त्यो शिविर लाग्छ। त्यो शिविरमा बीसीजी खोप चाहिँ लाउनुपर्छ है, लगाइन्छ। त्यसै गरी डिपिटी छ एउटा, भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बीको लागि दिइन्छ। अनि यो चाहिँ 6 हप्ता, 10 हप्ता र 14 हप्ताको अन्तरालमा दिइन्छ। त्यसै पोलियो भनेपछि पोलियोकै लागि भइहाल्यो, 6, 10 र 14 हप्ताको लागि। अनि न्युमोकोकल कन्जुगेट भ्याक्सिन भनेपछि निमोनियाको लागि दिन्छ, 6 हप्ता, 10 हप्ता र 9 महिनामा है। त्यसै गरी दादुरा रुबेला छ, दादुरा रुबेलाकै विरुद्ध दिइन्छ 9 महिना, 15 महिनामा। त्यसै गरी जापानी इन्सेफ्लाइटिस छ, जापानी इन्सेफ्लाइटिसकै लागि दिन्छ 12 महिनामा। त्यसै टिटानस छ, डिप्थेरिया, टिटानस, धनुषटङ्का, डिप्थेरियाको लागि दिन्छ गर्भावस्थाको समयमा 1 महिनाको अन्तरालमा 2 खुराक दिन्छ। यो साथीहरू हामीले भोग्नु पनि पर्छ हाम्रो लाइफमा, जिन्दगीमा हामी सबैलाई थाहा हुन्छ यस्तो कुराहरू है। कतिजना साथीहरूलाई हाम्रो थाहा पनि होला। यो तपाईँहरूलाई इक्जाममा चाहिँ अरू त म हेरिनँ, यो बिसिजी चाहिँ कुन परियोजनाको लागि र यो पोलियो चाहिँ कुन परियोजना, दुईवटा चाहिँ म हेरेँ क्या, सोधिरहेको थियो इक्जाममा। मैले यो चार्ट चाहिँ हालिदिएँ, तपाईँहरू हेर्नु होला। अब स्वास्थ्यमा के छ भने नि साथीहरू, एउटा इम्पोर्टेन्ट कुरा के छ भने यो दिवसहरू चाहिँ जान्नै पर्छ। तपाईँ दिवस चाहिँ कुन दिवस कहिले मनाइन्छ भनेर पढ्नुहुन्छ। हजुर, अनि कोही बोल्दै हुनुहुन्छ? अनि यो दिवस चाहिँ जान्नै पर्ने हुन्छ क्या। अनि त्यसमा चाहिँ तपाईँहरू दिवस चाहिँ याद गर्दा चाहिँ खासमा स्वास्थ्य रिलेटेड है, अनि अर्को त्यो के भन्छ र एउटा वातावरणसँग दिगो विकास, वातावरण पक्ष जति छ दिगो विकाससम्म वनजङ्गलहरू यताउति यो जति छ त्यो दुईवटा पार्टलाई बढी ध्यान दिनुहोस् क्या। यो दुईवटा पार्टबाट प्रायः दिवसहरू सोधिराखेको हुन्छ क्या। अनि ल दिवसमा अब हामी विश्व कुष्ठरोग दिवस चाहिँ जनवरी अन्तिम आइतबार है, जनवरीको अन्तिम आइतबार दिवसको रूपमा मनाइन्छ विश्व कुष्ठरोग विरुद्ध है दिवस। अनि यसलाई यो कुष्ठरोगलाई के पो भनिन्छ? रोगहरूको राजा पनि भनिन्छ है कुष्ठरोग है। त्यसपछि विश्व अर्बुद रोग दिवस भनेपछि यो क्यान्सर हो साथीहरू है, यसलाई फेब्रुअरी 4। त्यसै गरी विश्व क्षयरोग दिवस मार्च 24, त्यसै विश्व पानी दिवस मार्च 22, त्यसै गरी विश्व स्वास्थ्य दिवस अप्रिल 7, त्यही खोप हप्ता अप्रिलको अन्तिम हप्ता, विश्व दम दिवस भनेपछि मे 3, विश्व रेड क्रस दिवस मे 8, अन्तर्राष्ट्रिय नर्स दिवस मे 12, त्यसै विश्व धुम्रपान दिवस भनेपछि मे 31, विश्व रक्तदान दिवस भनेपछि जुन 14, विश्व जनसङ्ख्या दिवस भनेपछि जुलाई 11, विश्व मुटु दिवस भनेपछि सेप्टेम्बर 29, त्यसै गरी विश्व मानसिक स्वास्थ्य दिवस भनेपछि अक्टोबर 10, विश्व दृष्टि दिवस भनेपछि अक्टोबरको दोस्रो बिहिबार, विश्व हात धुने दिवस भनेपछि अक्टोबर 15, विश्व खोप दिवस भनेपछि नोभेम्बर 10, विश्व एड्स दिवस भनेपछि डिसेम्बर 1, विश्व अपाङ्ग दिवस भनेपछि डिसेम्बर 3। स्वास्थ्य सम्बन्धी दिवसहरू अझै छ भने तपाईँहरू थप्नुहोला। विश्व चर्पी दिवस कहिले मनाइन्छ साथीहरू? थाहा छ?
छैन सर।
नोभेम्बर 19 हो कि 20 हो है, यो हेर्नु होला एकपल्ट है। यो क्वेसन एकपल्ट सोधेको थियो, अफिसरलाई सोधेको थियो, अफिसरलाई विश्व चर्पी दिवस चाहिँ कहिले मनाइन्छ भनेर। 19 हो जस्तो लाग्छ है। यो एकपल्ट तपाईँहरू कन्फर्म हुनु होला हुन्छ है। दिवसहरू बुझ्नुभयो नि, स्वास्थ्य सम्बन्धी रिलेटेड दिवसहरू यहाँ थप्दै जानुहोस् र यसलाई चाहिँ अब दिमागमा पनि सम्झिने, पछि इक्जाममा आयो भने टक्क ठोकेर आउनुहोस्। अब त्यसै गरी मानव शरीरका हाडहरू विशेष
हाम्रो यता साथीहरू त आउनु भएको छैन।
ल अनि हाडहरूमा चाहिँ खप्परको हाड चाहिँ 22 वटा हुन्छ, त्यसकै हात खुट्टाको 120 वटा, मेरुदण्डको चाहिँ 33 वटा, पोल्भिक हाडहरू 2 वटा हुन्छ, छातीको हाड चाहिँ एउटा हुन्छ, त्यसै काँधको हाडहरू 4 वटा हुन्छ, करङको हाड चाहिँ 24 वटा हुन्छ। त्यो जम्मा चाहिँ मानव शरीरमा जम्मा कतिवटा हाड हुन्छ? 206 वटा हुन्छ। सबैलाई एड गऱ्यो भने 206 वटा हाडहरू हुन्छ। तर एक ठाउँमा मैले बालबालिका बच्चाको शरीरमा चाहिँ 206 भन्दा बढी हाड पाएँ है, लेखेको मैले टिपेको छु, पछि आउँछ है। ल रक्त सञ्चार प्रणाली। अब हामी सानो यहाँ यिनीहरूको डेफिनेसन छ र बुझ्ने प्रयास गर्छौँ। मेन चाहिँ छातीका हाडहरू, यो शरीरका हाडहरू अनि तपाईँको यो स्वास्थ्य सम्बन्धी दिवसहरू अनि यो खोपहरू तपाईँहरू ध्यान दिनुहोला। अनि त्यसपछि रक्त सञ्चार प्रणाली है। रक्त सञ्चार प्रणाली भनेको शुद्ध रगत मुटुबाट रक्त नलीहरू मार्फत शरीरका सम्पूर्ण अङ्गहरूमा पुर्याउने र शरीरको अशुद्ध रगत शिरा मार्फत मुटुमा नै ल्याउने कार्यलाई रक्त सञ्चार भनिन्छ। रक्त सञ्चार र यसमा भाग लिने अङ्गहरूको बनावट र कामको समग्र प्रक्रियालाई रक्त सञ्चार प्रणाली भनिन्छ है। अब यसमा चाहिँ अङ्गहरूमा मुटु एउटा है, हर्ट। मानवको छातीमा दुईवटा फोक्सोको बिचमा झन्डै पानको पात आकारको एउटा मुटु हुन्छ। यसको भित्ता तीनवटा पत्रहरू मिलेर बनेको हुन्छ है। यो पत्रहरू सोधेको हो है साथीहरू। अनि एपिकार्डियम, साथीहरू लिभ हुनुहुन्छ, फेरि आउनुहुन्छ। म्योकार्डियम, त्यसै इन्डोकार्डियम है। यो तीनवटा चाहिँ पत्रहरू मिलेर बनेको हुन्छ है। त्यसै गरी मुटुको आन्तरिक भागमा चार कोठा हुन्छ। माथिका दुई कोठालाई अट्रियम र तलको दुई कोठालाई भेन्ट्रिकल भनिन्छ है साथीहरू। अट्रियम भन्दा भेन्ट्रिकल केही ठुला हुन्छ। त्यसपछि मुटुपछि अर्को रक्तनली छ, ब्लड भेसल। मानव शरीरमा तीन प्रकारका रक्तनलीहरू हुन्छ, धमनी, शिरा र रक्तकेशिका है। धमनी भनेको के हो भने मुटुबाट शरीरका सम्पूर्ण भागमा रगत पुर्याउने नलीलाई धमनी भनिन्छ। त्यसै शिरा भनेको शरीरको सम्पूर्ण अशुद्ध रगत बोक्ने रक्तनलीहरूलाई शिरा भनिन्छ। रक्तकेशिका भनेको शिरा तथा धमनी दुवै प्रकारका रगत नलीहरू शाखा उपशाखामा विभाजन हुँदै तन्तुमा पुगेर अति सूक्ष्म नलीमा परिणत हुन्छ। यी दुवै प्रकारका अति सूक्ष्म रक्तनलीहरूलाई रक्तकेशिका भनिन्छ है। त्यसपछि अर्को आयो रगत। प्रत्येक व्यक्तिको शरीरमा करिब 5.5 लिटर रगत हुन्छ। रगत प्लाज्मा र रक्तकोष मिलेर बनेको हुन्छ, जसमध्ये प्लाज्मा 55% र रक्तकोष 45%। यसमा यो क्वेसन हेर्नु है साथीहरू, यहाँ हेर्नुहोस्, यो इम्पोर्टेन्ट छ है, यति चाहिँ ध्यान दिनुहोस्, सोधेको क्वेसन हो। प्लाज्मा रगतमा रहेको तरल पदार्थलाई प्लाज्मा भनिन्छ है। त्यसै रक्तकोष भनेको मानव शरीरमा पाइने रक्तकोष तीन भागमा विभाजन हुन्छ है, राता रक्तकोष, सेता रक्तकोष अनि अर्को चाहिँ प्लेटलेट्स थियो, यहाँ छुट्याएछ है। ल, अनि राता रक्तकोष भनेको तपाईँको राता रक्तकोषहरू हड्डीको भित्री भागमा उत्पन्न हुन्छ है। त्यसपछि यिनीहरूको आयु करिब 120 दिनको हुन्छ। राता रक्तकोषमा हेमोग्लोबिन हुन्छ, जसको कारणले ब्लड चाहिँ के हुन्छ हाम्रो रातो हुन्छ। एउटा वयस्क व्यक्तिको प्रति मिलिलिटर रगतमा 7.5 देखि 6.5 मिलियन राता रक्तकोष भनेपछि 45 देखि 65 लाख, लाख हो कि हजार लाख हुन्छ है, लाख मिलियनसम्मको राता रक्तकोषहरू हुन्छ। राता रक्त कोषहरूको सङ्ख्या धेरै कम भएको अवस्थामा रक्त अल्पता हुन्छ है, कम भएको अवस्थालाई। अनि सेता रक्तकोष, ल है साथीहरू, यहाँ हेर्नु एउटा यो यिनीहरूमा हेमोग्लोबिन चाहिँ हुँदैन तर न्युक्लियस चाहिँ हुन्छ। यिनीहरूको जीवनचक्र 21 दिनको हुन्छ। एक प्रौढ व्यक्तिको 1 क्युबिक मिलिलिटर रगतमा सामान्यतः 6 देखि 11 हजार सेता रक्तकोषहरू हुन्छ। अब हेर्नु त, सेता रक्तकोषहरूको सङ्ख्या अत्याधिक वृद्धि हुनुलाई ल्युकोसाइट भनिन्छ, जसलाई चलन चल्तीको भाषामा हामी रक्त क्यान्सर पनि भन्छौँ है। बुझ्नुभयो? रक्त क्यान्सर, ब्लड क्यान्सर। यो कुराले यो वर्डलाई अलिक ख्याल गर्नुहोस्। त्यसपछि मानिसको शरीरमा पाइने पोषणहरूको नाम चाहिँ यहाँ दिएको छ। यो कति प्रतिशत पाइन्छ, जस्तै खनिज चाहिँ 61.6%, प्रोटिन चाहिँ 17%, पानी चाहिँ 6.1%, चिल्लो पदार्थ चाहिँ 13.8%, कार्बोहाइड्रेट चाहिँ 1.5%। यो चाहिँ डाटालाई हेर्नुहोस् तपाईँहरू।
त्यसपछि अब इम्पोर्टेन्ट क्वेसन तपाईँहरूको भिटामिन। भिटामिन चाहिँ यो पानीमा घुल्ने र पानीमा नघुल्ने भिटामिन, यो धेरैपल्ट सोधिसकेको क्वेसन हो। पानीमा घुल्ने भिटामिनहरू कुन कुन हो, पानीमा नघुल्ने भिटामिनहरू कुन कुन हो, यो चाहिँ याद गर्नु है। यहाँ लेख्दै घुल्ने चाहिँ बी र सी, नघुल्ने चाहिँ एडिई एन्ड के हो है। त्यसपछि जान्नै पर्ने भिटामिन र रासायनिक नाम, यो पनि मोस्ट इम्पोर्टेन्ट हो है। तपाईँको यो जति म भनिरहेको छु नि यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट, यिनीहरू पुरै इम्पोर्टेन्ट हो है साथीहरू। यिनीहरू डाटाहरू घोक्नुहोस्, याद गर्नुहोस्। ल अब जान्नै पर्ने भिटामिन यहाँ छ, भिटामिनका नामहरू अनि रासायनिक, त्यसको रासायनिक नाम चाहिँ के हो अनि त्यसको कमीले चाहिँ के रोगहरू लाग्छ। जस्तै हाम्रो भिटामिन ए को रासायनिक नाम रेटिनोल हो, यसको कमीले रतन्धो लाग्छ है। त्यसै गरी भिटामिन बी को रासायनिक नाम थाइमिन हो, यसको कमीले बेरीबेरी रोग लाग्छ। त्यसै भिटामिन सी को रासायनिक नाम एस्कर्बिक एसिड हो, यसको कमीले एस्कर्बिक रोग लाग्छ। भिटामिन डी को चाहिँ रासायनिक नाम क्याल्सिफेरल हो, यसको कमीले रिकेट्स रोग लाग्छ है। त्यसै गरी भिटामिन ई को टेकोफेरल, यसको कमी भयो भने बाझोपन, महिलाहरूमा बाझोपनको समस्या उत्पन्न हुन्छ। त्यसै गरी भिटामिन के चाहिँ फ्लिगोनान, यसको चाहिँ कमीले रगत बग्ने है, चोटपटक लाग्यो भने छिटो रगत बग्ने। त्यसै B1 को बेरीबेरी रोग, B2 भनेको मुख जिब्रोमा घाउ आउने, B3 भनेको पेलेग्रा, B12 भनेको रक्त अल्पता है। यो चाहिँ तपाईँहरू एकदम घोकिहाल्नु है यसलाई, यो डाटालाई, टेबललाई इम्पोर्टेन्ट छ। त्यसपछि युनिभर्सल डोनर भनेपछि डोनर भनेको यो त सबैलाई थाहा भएको कुरा हो नि त, छ कि छैन? डोनर र एसेप्टर है।
थाहा छ सर, ओ नेगेटिभ।
ओ छ भने डोनर, ओमा छ भने DONOR O छ नि, त्यही भएर यो यसलाई सम्झिनको लागि है, डोनरमा चाहिँ, त्यसपछि रिसिभरमा एबी है। यो दुईवटा ब्लड ग्रुप ख्याल गर्नुहोस्। त्यहाँ अप्सनमा नेगेटिभ पोजिटिभ जे जे छ केही नदिए पनि सिधा सिधा दिए पनि पकाउनुहोस्, ठिक है। अब साथीहरू यो स्वास्थ्य सम्बन्धी टपिक्समा खासमा सोध्ने कुराहरू यति नै हो। यही डाटाहरूको सेरोफेरोमा बसेर पढ्नुहोस्, तपाईँहरूलाई लगभग लगभग सोधिन्छ यहीबाट। अब यो विषयवस्तुमा एउटा सानो टपिक स्वास्थ्य राखेकोले मैले यति डिस्कसन गरेँ। के के पढ्नुपर्छ बुझ्नुभयो नि साथीहरू? यसमा पढ्नु होला। त्यसपछि अब म एउटा छोटो चाहिँ राखेको
रोग सर, रोग र कीटाणु पढ्नु पर्दैन?
अब स्वास्थ्य समिति त्यहाँ पढ्यो भने धेरै छ, रोग छ, कीटाणु छ, सबै छ कि, तर स्पेसल तपाईँको त्यहाँ स्वास्थ्य भन्ने कुरा मात्रै दिएको छ कि, त्यही भएर मैले स्वास्थ्य सम्बन्धी अनि रोगहरू पनि त्यहाँ यो स्वास्थ्य अन्तर्गतै पर्छ, त्यो पनि तपाईँहरू हेर्नु होला। रोग र कीटाणु, त्यो कीटाणुको त्यो नामहरू त्यो पनि सोधेको क्वेसनहरू हो, तर स्वास्थ्य टपिक चाहिँ स्पेसल भएकोले मैले तपाईँहरूलाई यतातिर मात्र फोकस गराएँ, उतातिर गइनँ। तपाईँहरू चाहिँ त्यो रोग र कीटाणुहरूको नाम चाहिँ पढ्नु होला एकपल्ट रोगमा पनि। ल सर्ने रोग नसर्ने रोग, कुनै 5वटा नसर्ने रोगहरूको नाम लेख्नुहोस्, कतिपल्ट आएको छ त्यो कुरा हेर्नु होला तपाईँहरू। ल म अब अगाडि बढेँ है। ल कोभिड चाहिँ 19, अब योमा हामी अलिक 1-2 मिनट टाइम लिन्छौँ, किनभने यो हाम्रो भर्खरकै घटना हो नि त, एकदम सबैसँग जीवितै छ अहिले पनि। कोभिड-19 है साथीहरू, कोभिड-19 विश्वमा कहिले पत्ता लागेको थियो? म यहाँ डेटहरू हालिदिएको छु, कुन कहिले पत्ता लाग्यो, कहिलेदेखि बन्द हडताल भयो। कोभिड-19 विश्वमा चाहिँ तपाईँको 2019 डिसेम्बर 31 मा पत्ता लाग्यो। कोभिड-19 चाहिँ नेपालमा कहिलेदेखि देखा पर्यो भने 2076 माघ चाहिँ 10 गते। अनि यो नेपालमा देशभर लकडाउन कहिलेदेखि सुरु भयो भने 2076 साल चैत्र 11 गते है साथीहरू। यो दिनदेखि देशभरि लकडाउन सुरु भयो नि। सम्झिनुहोस् त तपाईँहरू को चाहिँ कहाँ हुनुहुन्थ्यो यो दिन लकडाउन सुरु हुँदा? अलपत्र पर्यो है सबैजना साथीहरू। त्यसपछि कोभिड-19 का कारण नेपालमा पहिलो मृत्यु चाहिँ 2077 ज्येष्ठ 1 गते सावित्री चालिसे। त्यसैगरी यसको चाहिँ कोभिडकै कारणले मृत्यु भएको हो भनेर पुष्टि चाहिँ ज्येष्ठ 3 गते भयो। अनि कोभिड-19 विश्वमा सबैभन्दा सुरुमा चाहिँ चीनमा देखियो। त्यसपछि अनि कोभिड-19 का कारण सबैभन्दा नराम्रोसँग क्षतिग्रस्त प्रभाव परेको राष्ट्र चाहिँ अमेरिका हो। कोभिड-19 ले नेपालमा कस्तो प्रभाव पार्यो साथीहरू? करिब 10 लाख सङ्क्रमितको साथै 12,000 हाम्रा नेपालीलाई गुमाउनु पर्यो। त्यसपछि यो RDT-PCR थाहा भएकै कुरा हो तपाईँहरूलाई। कोरोना भाइरस सङ्क्रमण कारण सङ्कटकालको घोषणा चाहिँ 2020 जनवरी 30 देखि। अनि WHO ले यसको नामाकरण 2020 कोभिड-19 हो भनेर 2020 फेब्रुअरी 11 मा राख्यो। त्यसै गरी कोरोना भाइरस सङ्क्रमणको कारण सङ्कटकालको अन्त्य घोषणा चाहिँ 2023 मे 5 मा भयो। स्वास्थ्य सम्बन्धी मैले हेरेअनुसार यति पढ्नुपर्ने है साथीहरू। अब त्यसमा रोगहरू छुट्यायो भने तपाईँहरू त्यहाँदेखि हाल्नुहोस्, जीवाणु कीटाणुहरूको नाम रट्नुहोस्, तपाईँहरू याद गर्नुहोस् ल। अब यो टपिक्समा धेरै म टाइम दिइनँ है, तपाईँहरू अब अरू कुराहरू आफै खोजी गरेर पढ्नुहोस्। मूलत सोध्ने भनेको तपाईँको यो भिटामिनहरूको रासायनिक नाम र कमीले लाग्ने रोग, भिटामिन पानीमा घुल्ने नघुल्ने, पोषण तत्त्वहरू पाइने कति कति पर्सेन्ट केमा पाइन्छ, इम्पोर्टेन्ट है। त्यसपछि यो यसमा यो ल्याङ्ग्वेजमा चाहिँ ब्लडमा चाहिँ 55% चाहिँ प्लाज्मा र रक्तकोषहरू चाहिँ 45%, यो पनि हेर्नुहोस्। अनि त्यसपछि यो तिनवटा नाम चाहिँ हेर्नुहोस्। अनि त्यसपछि यो हाडहरू कुन कहाँ कतिवटा पाइन्छ यो हेर्नुहोस्। अनि यो दिवसहरूलाई ख्याल गर्नुहोस्। अनि तपाईँको यो खोपहरूलाई पनि ख्याल गर्नुहोस्। अनि यो आर्थिक सर्वेक्षण अनुसार जिडिपीमा रहेका हाम्रा डाटाहरू यहाँ राखिदिएको छु, यो पनि हेर्नु होला तपाईँहरूले एकपल्ट स्पष्ट। ल हामी अब यसलाई यहीँ छोडेर अगाडि बढ्छौँ। ल है साथीहरू, अब चाहिँ हामी एउटा टपिक्स यातायातको बारेमा पढ्छौँ है। यसमा अलिकति साथीहरू तपाईँहरूलाई कष्ट गर्नुपर्छ, बिहान बिहानै लेख्नुपर्छ, थोरै छ लेख्नुहोस् है। यातायात भनेको के हो साथीहरू? के हो साथीहरू यातायात भनेको? थाहा छ यातायात भनेको के हो?
यातायात भनेको सर एक ठाउँबाट अर्को ठाउँमा होइन पुग्नको लागि सरल तरिकाले पुगिन्छ नि, जस्तै गाडीहरू पर्छ नि त्योहरू नै त्यसलाई नै भन्छ नि सर।
अघिदेखि साउन्ड कम थियो अनि साउन्डै आइरहेको थिएन त्यति मजाले। के भन्नुभयो साथी, भन्नुहोस् त एकपल्ट फेरि।
एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि कुनै साधनको प्रयोग गरिन्छ, त्यसलाई नै यातायात भन्छ। जस्तै बस भयो होइन, जिप भयो, मोटरसाइकल भयो।
ल ठिक छ, ठिक छ, ठिक छ। हामी ओहोर दोहोर गर्ने माध्यम भनौँ नि, माध्यम भनौँ न है, हुन्छ, ठिक छ। ओहोर दोहोर गर्ने माध्यम, कुन माध्यमबाट हामी जान्छौँ त्यो चाहिँ, जस्तै अब एउटा म यो आर्थिक सर्वेक्षणकै यो डाटा छ है, भौतिक पूर्वाधार र यातायात। टिप्नुहोस् है साथीहरू यो अलिकति।
जस्तै तपाईँको 2080 साल फागुनसम्मको डाटा चाहिँ छ। तपाईँहरूसँग योभन्दा अपडेट छ? 2080 साल फागुनभन्दा यताको छैन होला है। कालो पत्र कति थियो? 18,241 है, नेपालभरिको कुरा गर्दैछु। किलोमिटर प्रतिशतमा चाहिँ 53.2% है। त्यसपछि दोस्रोमा ग्राभेल सडक चाहिँ 7697 किलोमिटर है। यो चाहिँ 22 पोइन्ट जम्मा सडकको है 22.5%। त्यसै गरी कच्ची सडक चाहिँ 8329 किलोमिटर 24.3% है। साथीहरू यो डाटाको तपाईँहरू ख्याल गर्नुहोस् ल, तपाईँहरू टिप्दै जानुहोस् है। अब त्यसपछि यो साथीहरू यो नेपालमा मोटर चढ्ने पहिलो व्यक्ति चाहिँ को हो? नेपालमा मोटर चढ्ने पहिलो व्यक्ति
सुरेन्द्र हो सर यहाँ।
हजुर,
सुरेन्द्रको पालामा चढेको नि सर यो। राजा सुरेन्द्र के थियो?
वीर शमशेर जबरा हो है साथीहरू। यो चाहिँ कहिले चढेको थियो भने 1950। ल ख्याल गर्नु है, एउटा क्वेसन थियो यो। अर्को चाहिँ तपाईँहरूको एउटा चाहिँ के थियो भने ठ्याक्कै यो भीमसेन थापाले चढ्ने बग्गी चढ्ने सम्झनामा आयो, यसै छुटिन्छ। बग्गी चढ्ने पहिलो व्यक्ति है भीमसेन थापा है साथीहरू। ल यति कुरा हेऱ्यौँ हामी। अब थोरै हामी डेट, हजुर हजुर, अब हामी थोरै डेटमा जान्छौँ। तपाईँहरू यता डेटतिर हेर्नु होला ल, टिप्दै जाउँ तपाईँहरूबाट पनि केही छ भने डेटहरू। विक्रमसम्म 1996 के भएको थियो साथीहरू? नेपालमा सार्वजनिक यातायातको साधनको प्रयोग चाहिँ सुरु भयो है साथीहरू, बुझ्नुभयो त? त्यसपछि विक्रमसम्म 2007 सालमा नै यातायात मन्त्रालयको स्थापना भयो है। त्यसपछि विक्रमसम्म 2013 सालमा काठमाडौँदेखि वीरगञ्जसम्म नेपालको पहिलो कालोपत्रे सडक निर्माण भयो। यो कुन सडक थियो? कुन सडक थियो साथीहरू?
त्रिभुवन होला सर।
हो, यसलाई चाहिँ अरू के भनिन्छ? त्रिभुवन सडक। सबैभन्दा पुरानो राजमार्ग पनि यसैलाई भनिन्छ है, नेपालको सबभन्दा पुरानो राजमार्ग।
सबैभन्दा पहिला त वीरगञ्जदेखि अमलेखगञ्जसम्म त्यो बाटो तयार गरेको थियो नि त सर।
पहिला चाहिँ फर्स्टमा।
त्यही त, त्यसपछि काठमाडौँसम्म त्यसलाई जोड्यो।
यही बाटो चाहिँ सबभन्दा पुरानो भयो नेपालको सबैभन्दा पुरानो राजमार्ग। यसको लम्बाइ चाहिँ 189 किलोमिटर। ल, यो सोधेको थियो, यो पुरानो राजमार्ग भनेर कुन हो भनेर, त्यति डिटेलमा जाँदैनौँ। विक्रमसम्म त्यसपछि 2017 साल, 17 सालमा अर्नीको साथीहरू टिप्दै हुनुहुन्छ? अर्नीको राजमार्ग 113 Kilometre है।
Yes sir.
त्यसपछि अर्को विक्रमसम्म 2017 अनि स्ल्यासमा चाहिँ 18 छ है साथीहरू। 17-18 मा चाहिँ नेपालमा भाडाको सवारीबाट इजाजत
त्यहाँ विक्रम सम्वत सर गल्ती भयो नि त सर।
दस्तुर। हजुर,
2000 गर्नु छ त, जिरोलाई दुई भनौँ।
सरी, ल लिन सुरु। सबैमा हजार हजार हुँदैछ साथीहरू। ल, यति डेटहरू ख्याल गर्नुहोस्। त्यसपछि अब 2017 पछि तपाईँको 2000 तपाईँको कति भनेपछि 21मा थियो। भूमि सन्धि पनि यसैमा आएको 2021मै थियो। विक्रमसम्म 2021 सिद्धार्थ राजमार्ग शिलान्यास भयो है। 181 किलोमिटर। त्यसपछि 2057मा भौतिक पूर्वाधार मन्त्रालयको स्थापना। अनि त्यसपछि 2063 2066मा 2066 सालमा चाहिँ काठमाडौँ निजगढ फास्ट ट्र्याकको यसको बारे फास्ट ट्र्याकको बारेमा हामी पछि पनि पढ्छौँ है। फास्ट ट्र्याक भनेको इम्पोर्टेन्ट हो, एकपल्ट सोधेको पनि छ। 2076 भदौ 23।
सुरु भयो कि शिलान्यास भयो?
हजुर,
सुरु भएको शिलान्यास भयो त्यो समयमा।
शिलान्यास भयो, बनाउने कामको लागि शिलान्यास भयो। ल, 2076 भदौ 23 गते काठमाडौँमा यातायात प्रणाली चाहिँ यो अलिक यहाँ साथी द्वारा हुन्छ है, द्वारा बिजुली बस उद्घाटन। है। त्यसपछि 2081 साल वैशाख 14 गते चाहिँ हुम्लाको सदरमुकाममा सडक पुग्यो। यो लेटेस्ट है। 2081 साल वैशाख चाहिँ 14 गते चाहिँ हुम्लाको सदरमुकाम सिमीकोटमा चाहिँ सडकहरू पुग्यो है साथीहरू। यो डेटहरू हेर्नु होला तपाईँहरू। अनि यसमा यातायातमा थुप्रै कुरा छ साथीहरू, तर सोधेका कुराहरू कहाँ कहाँदेखि सोधिरहेछ त्यति हामी मात्र जान्छौँ है। अब त्यो हाम्रो सानो टपिक छ यातायात, त्यसमा यत्रो पुरै पढ्न थाल्यो भने त हामीले त्यसैमा कति धेरै टाइम लागिहाल्छ है। अब साथीहरू हामी चाहिँ केमा जान्छौँ भने नेपालको 15 राष्ट्रिय राजमार्गहरूको विवरण जान्छौँ है। अनि यो कोडहरू तपाईँहरूलाई थाहा छ नि, यो कोडहरू तपाईँहरू रट्नु होला है, घोक्नु होला। कोडहरू जस्तै हुन्छ नि, कतिको कोड के छ भनेर त्यो घोक्नु होला। हामी नेपालको 15 वटा राष्ट्रिय यो दूरी, पूर्व पश्चिम स्थान र सहयोग यो छोडौँ, हामीले चाहिँ यति मात्रै हो। राजमार्गहरूको चाहिँ कोड चाहिँ रट्नु, राजमार्गको नाम र कोड, राजमार्गहरूको नाम र कोड है साथीहरू। राजमार्गहरूको नाम थाहा छ साथीहरू तपाईँहरूलाई? भन्नुहोस् त।
6-7 वटाको थाहा छ सर।
मात्र 6-7 वटाको थाहा छ?
एउटा महेन्द्र राजमार्ग भयो, एउटा मदन भण्डारी राजमार्ग, एउटा मध्य पहाडी लोकमार्ग, एउटा हुलाकी राजमार्ग होइन।
म पनि आएँ है साथीहरू त्यसो भए।
त्यसपछि अरनिको, त्रिभुवन, पृथ्वी, सिद्धार्थ।
ल महेन्द्रले पहिला यहीँदेखि सुरु गर्नु। महेन्द्र राजमार्ग। त्यसपछि यो कोड म हाल्न सिकाइदिन्छु ल, पहिला नाम लेख्नु ल। त्रिभुवन, तपाईँ यो राजमार्ग चाहिँ तपाईँहरू लेख्नु ल, लेख्दैछु त्रिभुवन राजमार्ग। त्यसपछि अरनिको राजमार्ग। त्यसपछि पृथ्वी राजमार्ग है, पृथ्वी राजमार्ग। त्यसपछि अर्को मदन आश्रित पनि भन्छ यसलाई है, मदन आश्रित मार्ग। यो साथीहरू थाहा छ नि, यो यहीँ चाहिँ के भएको थियो? मदन भण्डारीको शङ्कास्पद हत्या, मदन आश्रित राजमार्ग। त्यति बेला चाहिँ हाम्रो यो मदन भण्डारी चाहिँ नेकपा एमालेका महासचिव, तत्कालीन महासचिव हुनुहुन्थ्यो है। मदन भण्डारी पोलिट ब्युरो सदस्य चाहिँ, अनि यिनीहरूको चाहिँ शङ्कास्पद दुर्घटना भनौँ अब के भनौँ है, त्यहाँ दास ढुङ्गा थियो क्या, त्यो ठाउँमा ढुङ्गा थियो कि त्यो दास ढुङ्गा चितवनमा यो लगभग त्यसकै आसपासमा छ। दास ढुङ्गा कान पनि भन्छौँ हामी यसलाई है। यो कुरालाई सम्झौँ। यहाँ मदन आश्रित मार्ग, त्यसपछि मदन आश्रितपछि
सिद्धार्थ।
नारायणगढ थियो, के थियो मदन आश्रित महेन्द्र त्रिभुवन आर्नेको राजमार्ग थियो है। अनि पृथ्वी राजमार्ग,
सिद्धार्थ राजमार्ग।
अनि सिद्धार्थ। एकछिन म यसलाई फर्मुला बनाएको छु कि त्यो फर्मुलामा डालिदिन्छु तपाईँहरूले पछि मदन आश्रित तपाईँहरू भन्नुभयो त्यो फर्मुला अनुसार ठ्याक्कै तपाईँहरूले रट्न पछि सजिलो हुन्छ। ल, पृथ्वी राजमार्ग अनि नारायण राजमार्ग, नारायणगढ मुगलिङ, मुगलिङ, नारायणगढ मुगलिङ राजमार्ग हो एउटा साथीहरू। त्यसपछि अर्को धुलीखेल है, धुलीखेल, धुलीखेल सिन्धुली।
यो सर त्यो बीपी राजमार्ग भन्छ नि सर।
धुलीखेल सिन्धुली राजमार्ग।
यो बीपी राजमार्ग भन्छ नि सर।
कसलाई?
यो धुलीखेल सिन्धुली यो बर्दिवासदेखि यो त बीपी राजमार्ग भन्छ नि।
नामहरू छ। त्यसपछि तपाईँको धुलीखेलपछि के भयो? म दी अ ह ना धु, धुलीखेलपछि मेची थियो, मेची राजमार्ग, मेची राजमार्ग। त्यसपछि कोशी राजमार्ग, कोशी राजमार्ग। त्यसपछि सगरमाथा राजमार्ग है। त्यसपछि राप्ती, राप्ती राजमार्ग। राप्तीपछि रत्न राजमार्ग है। त्यसपछि कर्णाली, कर्णाली राजमार्ग। रा र क म से, म भनेपछि महाकाली, महाकाली राजमार्ग। से भनेपछि सेती राजमार्ग। हेर्नु साथीहरू, 15वटा पुग्यो त, कतै छुट्यो कि? 1 2 3 4 5 6 7, खै कता के भयो? कतिवटा पुग्यो साथीहरू?
14वटा मात्र पुग्यो है। म ती अ मी महेन्द्र राजमार्ग, त्रिभुवन राजमार्ग, हर्मीको, अपि ना।
राप्ती राजमार्ग छ नि सर।
राप्ती भएन, भयो त राप्ती।
तर यसमा सिद्धार्थ छैन, एउटा सिद्धार्थ छुट्या।
मती
राप्ती।
अपि
राप्ती।
नारायणगढ, मुगलिन, अनि त्यसपछि धुलीखेल सिन्धुली भइहाल्यो, त्यसपछि मेची भइहाल्यो, कोशी भइहाल्यो, सगरमाथा भइहाल्यो, राप्ती भइहाल्यो, शशी थियो है, शशी शशी सगरमाथा। अनि यहाँ सिद्धार्थ राजमार्ग एउटा छुट्यो है साथीहरू, सिद्धार्थ राजमार्ग छुट्यो। अब यसलाई बिचमा कसरी लेख्न सकिन्छ?
सगरमाथा अनि राप्तीको बिचमा होइन सर?
सिद्धार्थ राजमार्ग। यो मैले किन भने यसरी भने नि, यो यसरी मैले फर्मुला बनाएको थिएँ। अब तपाईँहरूलाई यहाँ कोड घोक्न सजिलो हुन्छ है। एकछिन ल, म यसलाई ल भयो, 15वटा पुग्यो। अब हेर्नु त, अब साथीहरू नि तपाईँहरूलाई कोड घोक्न यसको मैले फर्मुला चाहिँ के बनाएको छु भने, जस्तै सम्झिनको लागि मती अपिना धुमेको सस्मी शशी रा र कमसे। हेर्नु त यहाँ 15वटा छ नि, सबै मिलाएर। यति यो फर्मुला चाहिँ घोक्नुहोस्, यो नामलाई 3-4 पल्ट लेख्नुहोस् है साथीहरू, अनि त्यति बेला चाहिँ ठ्याक्कै याद हुन्छ। न त त्यो अहिले जस्तो फर्मुला जस्तो यो गर्न थाल्यो भने इक्जाममा त यो गोलमाल भइहाल्छ यति बेलासम्म, हो कि होइन? यो फर्मुलालाई पुरै बसाउनु, दिमागमा बसाउनुहोस्। अनि चाहिँ अब हेर्नु यसको चाहिँ कोडहरू अब सजिलोको लागि मैले त्यति गरेको थिएँ, मात्र सिरियल वाइज नलेख्दा पनि यसको कोडहरू सजिलो छ। H01, त्यसपछि H, फेरि फन्टै चेन्ज भइहाल्छ। ल है साथी, यो H01 हो, त्यसपछि H02 थप्दै जानु सिरियसली, H03, त्यसपछि H04, त्यसपछि H05, त्यसपछि H06, त्यसपछि H07, त्यसपछि H08, त्यसपछि H09, त्यसपछि H10, त्यसपछि 11, लास्टमा 12, 13, 14, 15। ल यो साथीहरू मैले यति सजिलोको लागि मैले यो मिलाएको थिएँ कि क्रम, अनि यसरी क्रम मिलाएर टक्क नाम हालिदिनुहोस् त। यो अब घोक्नु परेन त त्यो, यसको H6, यसको H5, H4, टक्क नाम याद राख्ने। अनि यहाँ 1 देखि 15 सम्म, 15 सम्म सबै हुन्छ है।
साथीहरू। ठिक छ, बुझ्दै हुनुहुन्छ? यति बुझ्नुभयो साथीहरू?
Yes sir.
तपाईँहरू टिप्दै हुनुहुन्छ कि खालि म टिप्छु मात्रै? तपाईँहरू हेर्दै हुनुहुन्छ?
टिप्छु सर, टिपिरहेको छु।
हो, याद हुन्छ नि त साथीहरू, त्यसरी याद हुन्छ, धेरै याद हुन्छ, लेखेको कुरा धेरै याद हुन्छ। अब राष्ट्रिय कोड है, अब हाम्रो चाहिँ यता यो राष्ट्रिय कोड भइसक्यो है। अब Asian highway code, Highway code, यो एसियन हाइवे कोड कहाँदेखि सुरु भएको थियो साथीहरू?
यसको इन्टरनेसनल कोड के हो सर? अन्तर्राष्ट्रिय कोड।
कसको?
यो सबै राजमार्गहरूको 15वटा।
अब हामी एसियन कोड यहाँ चाहिँ तपाईँको यो हेर्छौँ। अब बाँकी कोडहरू यहाँ थुप्रै छ है, यो राष्ट्रिय कोडहरूका यहाँ थुप्रै छ।
होइन सर, यो मात्रै 15वटा होइन, लेखाउनु भएन त्यो राजमार्ग, यसको चाहिँ अन्तर्राष्ट्रिय कोडहरू त्यो पनि लगाइदिउँ न।
यसको अन्तर्राष्ट्रिय कोडहरू
हो सर।
ए ल हुन्छ, म पछि यहीँ चाहिँ हालिदिन्छु ल अन्तर्राष्ट्रिय कोडहरू।
हुन्छ सर।
ल जस्तै अब एसियन हाइवेमा पनि तपाईँको यो एसियन हाइवे भनेको नै तपाईँको यसमा केही आउँछ कि नामहरू, जस्तै यो महेन्द्र राजमार्गहरू, अर्निकोहरू, यो इरानबाट सुरु भयो भने त तपाईँको यो यहाँदेखि त सुरु भएको होइन त एसियन, यो पनि त एसियामै भयो नि त माथिको एसियनहरू, एसियन कोडहरू हो कि होइन? त्यही भएर यो एसियन कोडलाई नै अन्तर्राष्ट्रिय कोड। अब यहाँ म 5-7वटाको लेखिदिन्छु एसियन कोड। यहाँ कोडहरू त कति छ, अन्तर्राष्ट्रिय हाइवे कोड, के के कोडहरू कति छ कति छ है। यो 15वटामा 15वटाको त अब सबैको अन्तर्राष्ट्रिय कोड चाहिँ यहाँ अङ्कित गर्न गाह्रै हुन्छ, तर केही चाहिँ इम्पोर्टेन्टहरू म यहाँ राखिदिन्छु है। एसियन हाइवे कोड नै अन्तर्राष्ट्रिय कोड हो है साथीहरू, कन्फ्युज नहुनु ल। हुन्छ
सर, त्यसैमा हालिदिनु सर, सजिलो हुन्छ
पढ्नलाई। फेरि यहाँ यो सबै छैन कि मसँग, यो सबै कोड चाहिँ मलाई पनि थाहा छैन है।
हो सर।
यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट 8-10वटा कोडहरू मैले चाहिँ टिपेको छु है, त्यति चाहिँ म यहाँ कोडहरूको नाम हालिदिन्छु, अन्तर्राष्ट्रिय कोडहरू एसियन हाइवे रुटमा। सजिलो यहाँ पनि हुन्छ। यसको लागि पनि म एउटा फर्मुला चाहिँ गरेको छु, म अति बिना काशी है साथीहरू। ल मबाट महेन्द्र, महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग कति छ भन्नुहोस्? अर्निको, ती भनेपछि त्रिभुवन, त्यसपछि अति पी भनेको पृथ्वी, पृथ्वी राजमार्ग, त्यसपछि अति पी ना भनेपछि नारायणगढ मुगलिन, है मदन भण्डारी मार्ग यसले भन्छ। काठमाडौँ भिट्टामोड, भिटटा भिट्टा मोड, अनि अर्को का सी सिद्धार्थ राजमार्ग। ल है साथीहरू, यिनीहरू कोड चाहिँ फरक फरक छ। महेन्द्रको A2 हो, यसको A5, त्यसपछि यसको पनि त्रिभुवनको पनि A5 हो है। त्यसपछि पृथ्वीको चाहिँ A41, त्यसपछि नारायणगढ मुगलिन A42, त्यसपछि काठमाडौँ भिट्टाको 43, अनि सिद्धार्थ राजमार्गको 48। ल सम्झिनुहोस्।
Hello sir.
हजुर हजुर।
यो त्रिभुवन हो कि त्रिभुवन मात्रै हो?
त्रिभुवन।
ए।
फर्मुलासँग त्रिभुवन सबै राजमार्ग हो है। ल अन्तर्राष्ट्रिय रुट नम्बरहरू यही हो है। अन्तर्राष्ट्रिय रुट नम्बर भन्छ नि, यही हो। ल ठिक छ, सक्नुभयो? एकछिन अब साथीहरू कोही आउनु
Yes sir.
हजुर सर।
फोनलाई गर्यो। एउटा चाहिँ म के हिजो भर्खरै हेरिरहेको थिएँ भने यो यातायात सम्बन्धी एकैछिन है साथीहरू। यो चिनमा विश्वकै सबैभन्दा छिटो चल्ने रेलको परीक्षण भयो नि साथीहरू। यातायात अन्तर्गत आएकोले मैले कुरा भनिदिएँ है। चिनमा विश्वकै सबैभन्दा छिटो चल्ने रेलको परीक्षण चाहिँ सन् 2024 डिसेम्बर 29मा बेजिङमा परीक्षण गरियो है। यातायात सम्बन्धी रिलेटेड हो। तपाईँहरू हेर्नुभयो होला समसामयिकतिर, हिजो गोरखापत्र हेर्नुभयो होला नि त।
छैन सर, कति हो? 2024 डिसेम्बर के 1 दिने ए 31 दिने सर?
डिसेम्बर 29।
29।
बेजिङमा।
कुन सहरमा सर? बेजिङमा।
आएकोले म यो कुरा यहाँ गरिहालेँ छोटोमा। चिनमा विश्वकै
विश्वमा छिटो
कसको फोन आउँदैछ? सबैभन्दा छिटो चल्ने रेलको परीक्षण है साथीहरू। यसमा चाहिँ डेट चाहिँ के अरे सन् 2024 डिसेम्बर 29। कहाँ भएको थियो यो? बेजिङमा, चिनको बेजिङमा। बेजिङमा परीक्षण भयो। अनि अर्को कुरा, रेलको नाम के थियो?
रेलको नाम चाहिँ CR 450 है। अधिकतम गति हिजो गोरखापत्र हेर्नुभयो होला नि साथीहरू, यो त त्यहाँ आउनुपर्ने हो। किलोमिटर प्रति घन्टा। अहिले संसारकै सबैभन्दा छिटो गतिमा चल्ने रेल चाहिँ कहाँ सञ्चालनमा छ त? कहाँ साथीहरू?
जापान हो कि सर त्यो?
चिनमा सञ्चालनमा आएको CR 400 घन्टा 350 किलोमिटर गतिमा गुड्छ। यो कुरा ख्याल गर्नु है, तपाईँको समसामयिकको लागि भयो है। अब थोरै हामी रेल यातायाततिर जाउँ है। हामी रेल यातायाततिर जाउँ। ल, पहिलोपटक नेपालमा रेल यातायात कहिले सञ्चालनमा आयो साथीहरू?
1994 84।
1984मा। यसलाई पनि एउटा
चन्द्र शमशेरले।
लेखाउनु पर्छ।
84 93 सर, 1993 1984।
84 हो है।
94 हो 84 सर यो?
84 हो।
84। प्रधानमन्त्री कसको पालामा?
चन्द्र शमशेर।
चन्द्र शमशेरको पालामा सन् 1984। कहाँदेखि थियो? रक्सौलदेखि अमलेखगञ्जसम्म है।
रक्सौल अमलेखगञ्ज।
त्यसपछि दोस्रो पटक
1993मा।
प्रधानमन्त्री
जुद्ध शमशेर।
जुद्ध शमशेर पालामा विक्रमसम्म 1993। कहाँदेखि कहाँसम्म थियो?
जनकपुरदेखि जयनगरसम्म।
नगरसम्म। कति किलोमिटर?
51 मिटर थियो, तर पछि 26 किलोमिटर मात्र सञ्चालनमा आयो।
51 किलोमिटर थियो तर पछि
26 किलोमिटर मात्र सञ्चालनमा आयो।
मात्र सञ्चालन। यो कुरा किन मैले माथि थोप्ला नलेखी तल नसँग काटेँ, बुझ्दै हुनुहुन्छ नि साथीहरू?
केही केही शुद्धता पनि लेख्नुपर्छ है। माथि पनि त दिँदा हुन्थ्यो नि।
सर 26 जयनगरदेखि जनकपुरसम्म सर।
तेस्रो
सर 26 किलोमिटर कुन छ? 26 किलोमिटर
26 किलोमिटर मात्र सञ्चालनमा।
कहाँदेखि कहाँसम्म सर?
यो जनकपुरदेखि जयनगरसम्मको जम्मा 51 किलोमिटरको बाटोमा यो सञ्चालनमा ल्याएको थियो। त्यो मध्येबाट 26 किलोमिटरसम्म मात्र सञ्चालनमा भयो।
सर जनकपुरदेखि जयनगर 29 किलोमिटर छ सर।
हजुर,
जनकपुरदेखि जयनगर 29 किलोमिटर छ सर रेलवे।
अब नाप्नु पर्ला, अब नाप्नु पर्ला साथी, तपाईँहरू नाप्नुहोस् गएर
होइन, 26 26 छ। केपी ओली तेस्रो पटक।
केपी ओलीकै पालामा है।
77 7 2।
विक्रम सम्वत
2077 सातौँ महिना 2 गते।
2077 साल 7 को महिना 2 गते यो जनकपुरमा आएको थियो है। हो, यसपछिको अब छैन नि।
छैन सर।
अब त्यसपछि हामीसँग टाइम छ अझै, थोरै पढौँ नि ल, एक दुईवटा कुरा छ। यो टपिक सकिहालौँ कि भोलि गर्ने?
लेख्नु न, तेस्रो राजमार्ग, ए तेस्रो पटक चाहिँ यसको स्थापना कहिले भयो, आर्थिक वर्ष?
सर यो माथिको सर यो अलिकति छुटेको छ सर। यो प्रधानमन्त्री चन्द्र शमशेरले जुन 1984मा होइन, कहाँदेखि कहाँ हो, कुन ठाउँ?
के भन्नुभयो साथी?
अलिक माथि तल जाँदा सर, माथि छुटेछ क्या सार्नलाई।
माथि?
माथिको प्रधानमन्त्री चन्द्र शमशेरले 1984 कति छ
ए यो म पठाइदिइहाल्छु तपाईँहरूलाई।
जनकपुरदेखि जयनगर तल आमलेख
भयो,
भयो सर, भयो सर।
थोरै छ, अब पढौँ कि के गरौँ साथीहरू? यो के भन्छ भने तपाईँको केबुल कारहरू छ तिन चारवटा।
पढाउँ सर, पढाउँ।
साथीहरूलाई फेरि गाह्रो भयो भने, किनभने यो तपाईँहरूलाई सरस्वती लेखाइदिने हो, पढ्ने तपाईँहरू नै हो है। रोपवे रन्जु मार्गमा अब हामी जाउँ। रज्जु हाम्रो खगेन्द्रजी आज आउनुभएछ?
हजुर छ सर, लेखिरहेको छु।
ल ठिक छ, छिटो सक्नुपर्छ है। सिसाल 8 महिना 1 गतेदेखि निर्माण भयो है। रज्जु मार्ग कहाँ थियो यो साथीहरू?
सर 20-20 हो सर, 20-20मा।
20-20मा होला, त्यो इङ्ग्लिस डेट होला। हेटौडा।
सर अहिले त 81 चलि नै रहेको छ त भने सर, यो 80मा कसरी भयो सर यो?
ए 20-20 होइन है, नेपाली डेट चाहिँ 80 नै हो। अब त्यसलाई अङ्ग्रेजीमा कन्भर्ट गर्नुहोस्, त्यति नै हो। काठमाडौँसम्म किलोमिटर। यो कसको सहयोगमा बनेको थियो?
अमेरिकाको सहयोगमा बनेको थियो, तर पछि चाहिँ फ्रान्सको सहयोगमा आधुनिकीकरण।
सहयोग चाहिँ अमेरिकाको है। अब अघि मैले के भने ट्रक, ओहो सरी,
यो भर्खर के निर्माण भएको हो सर, यो 80 सालमा
हजुर हजुर हजुर,
सञ्चालनमा छैन नि अहिले सर, निर्माण हुँदैछ।
ट्रली बस सेवा चाहिँ यो एकपल्ट सोधेको क्वेसन भएर मैले तपाईँहरूलाई राखेँ है। ट्रली बसको सुरुवात सुरुवात कहिले भएको थियो साथीहरू?
2013मा।
2032 विक्रमसम्म 09 13 गतेबाट सुरु है। सूर्य विनायकदेखि काठमाडौँको त्रिपुरेश्वर सम्म है। लम्बाइ चाहिँ यसको 598।
स्क्रिन त आयो।
हजुर।
अघि स्क्रिन गएको थियो कि आयो सर, आयो।
आउँछ। यो चाहिँ फेरि
लेख्नु न सर, कसको सहयोगमा चाहिँ सञ्चालन भएको थियो यो ट्रली बस?
ट्रली बस, यो ट्रली बस चाहिँ चीनकै सहयोगमा भएको थियो है।
ए सर, हाल चाहिँ यो सेवा बन्द रहेको छ।
58 9 महिना 4 गतेदेखि चाहिँ यो बन्द छ है। यो सर्ट नोटमा सोधेको थियो कि पछि विक्रमसम्म 2070 सालदेखि 75सम्म कोटेश्वर त्रिपुरेश्वरसम्म थियो है। अब हामी छोटो चाहिँ यो गरौँ, केबल कारहरूको बारेमा पढौँ कि भोलि केबल कारको बारेमा पढ्ने। केबल कार छ, महेन्द्र राजमार्गको बारेमा पनि पढ्नुपर्छ थोरै।
भोलि पढ्ने चाहिँ यो।
ल, धेरै ढिलो हुन्छ त्यसमा। भोलि अलिकति पढेर यता अनि हामीहरू यो तपाईँहरूको यो विद्युत जुन टपिक छ नि, विद्युत भन्ने टपिक, यो तपाईँहरूको उता के भन्छ अरे अझै उता थ्योरीतिर यो विद्युत सम्बन्धी ऐन कानुनहरू के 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 थुप्रै छ नि, लगभग त्यतैबाट क्वेसनहरू आउन सक्ने सम्भावना छ। यताबाट पनि म विद्युतको चाहिँ केही इम्पोर्टेन्ट कुराहरू छ भने म तपाईँहरूलाई भोलि चाहिँ उपलब्ध गराइदिन्छु। त्यसपछि हाम्रो यता बचिहाल्छ यो ताल तलैया नदी नाला। भोलि चाहिँ हामी लगभग सक्ने कोसिस गर्छौँ, सकिएन भने हाम्रो त्यसपछि अनि अर्को क्लासमा। अनि साथीहरू ल, तपाईँहरूको लेख्ने बानी चाहिँ विकास गर्नुपर्छ है। अहिलेसम्म त यो लेख्ने चाहिँ कुरा केही भएन है। ल यो नेपालको भूगोल टपिक्सकै क्वेसन लेखौँ त एउटा दुइटा। लेख्न इच्छुक हुनुहुन्छ त? के छ?
एकदम ठिक छ सर, लेख्नुपर्छ।
लेखाइमा एकदम लेखाइमा साथीहरूको सुधार हुँदैछ कि मलाई खुसी लागेको छ कि त्यसरी नै अब लेख्दै जानुहोस् कि एक दुईवटा क्वेसनहरू डेली डेली प्र्याक्टिस गरियो भने लेख्ने बानीको विकास हुन्छ कि। त्यहाँ कविहरू हेर्दा मलाई यस्तो पनि लाग्छ कि कतिजना साथीहरू हाम्रो के छ भने नि पुरै कष्ट दुःख कष्टले लेखेको जस्तो पनि लाग्छ कि। हो त्यसरी पनि लेख्नुहुन्छ तपाईँहरू? आउँदै नआएको पोइन्टहरूलाई पनि जबरजस्ती ल्याएर पनि लेखेको जस्तो लागिरहेछ कि। अनि मलाई त्यो खुसी लाग्छ साथीहरू, तपाईँहरू लेख्ने बानी यो याद भएर पनि तपाईँले जानेको कुरा पनि लेख्नु भएको छैन भने नि एक्जाममा तपाईँहरू लेख्न सक्नुहुन्न है। याद भएको कुरा लेखेकै हुनुपर्छ, दुई चारपल्ट लेखेको हुनुपर्छ अनि प्र्याक्टिस भएको हुनुपर्छ, अनि मात्र त्यहाँ एक्जाममा। यो साथीहरू तपाईँहरू नै आज चाहिँ के गर्नु भने यो छोटो टिप्पणीको रूपमा नै 2.5 मार्कको एउटा हो है। जस्तै हिमालका प्रकारहरूमा, यो हिमाली प्रदेशको प्रकारहरूमा मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल भयो नि, त्यो तिनवटा प्रकारहरूको 2.5, 2.5, 2.5 गरी चाहिँ लेख्नु है। त्यसै गरी यो पहाडी प्रदेशको तिनवटा पार्टहरू जस्तै महाभारत पर्वत, मध्यभूमि, चुरे पर्वत, यो पनि तिनवटाको 2.5, 2.5, 2.5 भयो। त्यसपछि अन्तर प्रदेश र भित्री मधेस र मुख्य तराई, भावर प्रदेश, भित्री मधेस, मुख्य तराई, यो तराई प्रदेशको यो पनि तिनवटाको 2.5, 2.5 भयो है। त्यसपछि अर्को नयाँ चाहिँ तपाईँको चुरे पर्वत अनि 10 गजा क्षेत्र र नयाँ मुलुक, तपाईँहरूलाई भोलि नै लेखेर ल्याउनु पर्छ जरुरी छैन। अब भोलिदेखि हाम्रो क्लास पनि सकिन्छ, त्यसपछि अब नेक्स्ट डेसम्ममा।
यो 10 गजा भनेको के हो सर?
10 गजा भनेको यस्तो हो कि साथी, जस्तै हाम्रो नेपाल र इन्डिया बिचको जुन सिमाना छ नि, अनि त्यो सिमानामा चाहिँ 10 गज जग्गा लेखेको छ। जस्तै तपाईँ चाहिँ कहाँदेखि हुनुहुन्छ खगेन्द्रजी?
म उतै दुबी नै हो, गढी गाउँपालिका एकमा हो सर।
ए तपाईँ यता के भन्छ अरे हाम्रो यता इन्डिया चाहिँ यो के भन्छ
जनकपुरको मठियानीतिर छ क्या सर।
यो यता पनि छ हाम्रो यो के भन्छ अरे बसमतिया जाने बाटोमा, यहाँ फुल्काहरूमा सबैमा छ बोर्डर साइडमा कि त्यो जग्गा जुन छ जग्गा लगभग 10 गज जग्गा चाहिँ छुट्याएर राखिएको छ त्यो सिमाना भनेर।
मठियानी त जलेश्वर मठियानीतिर छ।
त्यहाँ ठुलो ठुला स्तम्भहरू गाडिएको छ क्या, कि सिमाना नमेचोस् भनेर, त्यसैलाई 10 गजा भनिन्छ।
हजुर हजुर सर।
त्यसलाई तपाईँहरू त्यही अब 10 गजा भनेर अब सर्ट नोटमा आइदियो भने तपाईँहरू के लेख्नुहुन्छ भन्ने कुरा सर्च गर्नु। नयाँ नेपाल भनेको अस्ति भने नि 3-4वटा मुलुक त्यो के भन्छ जिल्लाहरू, त्यो जिल्लाहरू भन्नुहोस् अनि लेख्नु तपाईँहरू ल चुरे पर्वतको बारेमा।
सर त्यो लास्टको हजुरले के के भन्नुभयो?
अनि त्यसपछि
चुरे पर्वत, 10 गजा अनि
नयाँ मुलुक, नयाँ नेपाल भनेर
नयाँ मुलुक।
नयाँ मुलुक।
त्यही 2.5 2.5 2.5 के होइन सर?
भन्दाखेरि छवटा भयो।
हजुर हजुर,
त्यो चुरे पर्वत 10 गजा भने त्यो सबै तिनटै 2.5 मार्कको होइन?
सबै आज मैले जति भने सबै 2.5 2.5 कै हो के। तपाईँहरूले धेरै अब यो आधी आधी पेज जति लेख्नु नि, टक्क पोइन्ट दिएर तपाईँहरूलाई सम्झिनको लागि पनि पछि याद हुन्छ नि त, यो भनेको यस्तो हो, यो भनेको यस्तो हो। अनि त्यसपछि अझै एउटा क्वेसन छ, अब त्यो भोलि म भन्छु, पहिला यति चाहिँ तपाईँहरू लेख्नुहोस्। त्यसपछि यो सोध्ने भनेको नि साथीहरू तपाईँहरूको यो नेपालको भूगोलदेखि क्वेसन चाहिँ लेख्ने पेपरको क्वेसन एउटा आउँछ। यति क्वेसनहरू यहीँ छ त अब कहाँदेखि आउँछ? शिक्षा स्वास्थ्यदेखि त आउँदैन क्वेसन, हो कि होइन? त्यही भएर त्यो टपिक्समा हामी क्लियर हुनुपर्छ यस्तो लेख्ने क्वेसनहरू। ल क्लियर हुनुभयो सबैजना क्वेसनमा?
ठिक छ सर, हुन्छ सर, भयो।
ए सर, हिमाल पहाड तराई भन्नुभयो होइन, चुरे पर्वत, 10 गजा क्षेत्र, नयाँ नेपाल।
हो हिमाल पर अब यस्तो सुन्नु, के भन्नुभयो?
हिमाल पहाड तराईको वर्गीकरण अनि चुरे पर्वत 10 गजा क्षेत्र अनि नयाँ नेपाल भन्नुभयो।
वर्गीकरणहरूको त्यो छोटो छोटो पार्टहरू लेख्नुहोस्, 2.5 2.5 अनि 10 गजा नयाँ मुलुक अनि चुरे पर्वत, चुरिया पर्वत पनि भनिन्छ होला। ल यति गरौँ त है साथीहरू आज, ठिक छ?
हजुर सर, हुन्छ।
ल तपाईँहरूको दिन शुभ रहोस्। ल अहिले गरेको त्यो सेभ भयो कि भएन, कता गयो फेरि? तपाईँहरू सबैजना टिप्नु भयो नि
म चाहिँ एउटा रोपियोको चाहिँ स्टार्टिङमा।
साथी जति।